मर्निङ साथीहरू, नयाँ दिन सुरुवात भएको छ। अनि हाम्रो घरमा चाहिँ यो रुद्राक्षको बोटहरू धेरै भएको कारणले जहिले पातहरू झर्छ। अनि बिहान बिहान यसरी बढाउनुपर्छ। बहिनीले चाहिँ बढाइराखेको छ। कति धेरै नि कान्छी, अब एकछिनमा फेरि झरि नै हाल्छ। कति धेरै पहेँलो पातहरू कति धेरै छ, अनि फेरि झरिहाल्दो रहेछ क्या है। आज चाहिँ मारको दिन, उता बङ्गुर ढाल्ने काम पनि भइरहेछ। मलाई चाहिँ नहेरेको लाइभ मारेको किन हेर्नु भनेर। अनि माथिको काका आउनुभएको छ, अनि बाबाले मार्दै हुनुहुन्छ। हामी चाहिँ यतापट्टि छौँ। फर्सी पनि फलेछ, यत्रो फर्सी तर्पिँदैछ सुँगुर। मर्नु आँट्यो, बिदा हुँदैछु भन्छ, तर फेरि उठ्छ होला।
तर्सिए पनि रहेछ थियो।
अलिकति मरेको छ।
कान कति मजाले चलाउँदैछ त्यो म बिदा हुन्छु।
तैँले मारेको होइन?
हो, मैले मारेको हो, मैले घोचेको हो।
तैँले घोच्नु जानेनस्।
एकचोटि नभए दुई तिनचोटि घोचेको हो, मै हो त्यो पाप। म।
हो हो। ओ अम्बक झर अम्बक। ओ यो चाहिँ अजङ्गाको बङ्गुर ढलिसकेको छ।
यहाँ चाहिँ एउटा 2082 सालको बडा दसैँमा खाने
लगभग कति होला त बाबा यो आज?
लगभग 40देखि 42 धारीसम्मको हुनसक्छ।
ए
यो सुँगुर अहिलेको यहाँको दाममा बेच्दाखेरि लगभग 48,000 जति हुनसक्छ।
ल भाइ, ख्वाक ख्वाक।
तर यो एउटा
भाइ पनि हतियार सहित त्यहाँ उभिएको छ।
दसैँमा सबैजना भेला भएर यो यतैतिर सिद्ध्याउने दसैँ मनाउँदै सकिपठाउनु पर्नेछ। विशेष खालको लगभग यो 1देखि 2 वर्षको हुनसक्छ यसको आयु उमेर।
ए
आजको दसैँमा यसको अन्त्येष्टि भएको छ। अलिक अलिक थाप्नुपर्छ,
स्टार्ट भएको फिल आउनु।
अलिक तातिएको छैन, यसलाई चाहिँ निकै सेतै बनाएर चाहिँ
यो चाहिँ पुरानै चलन भनौँ।
हिन्दू परम्परा अनुसार यो बडा दसैँमा चाहिँ विभिन्न किसिमको दुर्गा देवीहरूको पूजा गरिन्छ। तर हाम्रो किराँत संस्कारमा त्यस्तो कुनै पनि देवीको पूजाआजा गरिँदैन। तर पनि यो हाम्रो दसैँ खालि खाने पिउनेको लागि मात्र हो। हाम्रो किराँत संस्कारमा कुनै पनि देवी देवताको पूजा हुँदैन यो दसैँमा। यो सुँगुर मारेपछि घरमा हाम्रो पित्र हुन्छ। पित्रलाई चाहिँ त्यसको चाहिँ अब एउटा चाहिँ केराको पातको टुप्पो काटेर चाहिँ त्यसमा चाहिँ त्यसको नङ्ग्रा, त्यसको पुच्छर, त्यसको कान गरेर चाहिँ पित्रमा चढाउनुपर्छ। यो काटिसकेपछि पछि फेरि फोरिसकेपछि पनि त्यसको भित्रको मुटु कलेजो चाहिँ पोलेर अनि फेरि चाहिँ हाम्रो पित्रमा चढाउनुपर्छ। अनि त्यसपछि मात्रै आफूले खानुहुन्छ। हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ छ। जहिले पनि यो दसैँ मात्रै होइन, यो चाहिँ घरमा चाहिँ सुँगुर काटेपछि चाहिँ त्यो गर्नुपर्ने हुन्छ किराँत संस्कारमा।
धेरै गाह्रो छ। पुरानै पुरानै तरिकाबाट चाहिँ बढाउने ओर्ने काम हुन्छ। यसको फिला झिक्नुपर्ने हुन्छ। फिला ठुलो सुँगुर छ, फिला 5 धानदेखि घटेको हुनसक्छ। विशेष गरेर एक धानको फिला झिकेर चाहिँ यसो
यो भाइ भन्दा चाहिँ डबल।
टिका लाउन चाहिँ लाने गरिन्छ। तर यो 5 धानदेखि 7 धानसम्मको फिला निस्किन सक्छ, यो सम्भव छैन।
मम्मी, अनि यसपालिको दसैँ, यो 2082 सालको दसैँ चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, रमाइलो छ, बाँचिएको छ होइन। उपचार गर्दा गर्दा थाकिसकेको म 82 सालको दसैँ मान्नुसम्म चाहिँ पुगेँ, खुसी छु।
तपाईँलाई यो 2082 सालको र योभन्दा अगाडिको दसैँहरूमा केही फरक महसुस गर्नुहुन्छ?
फरक महसुस छ। अब पहिला म बिरामी भएर पनि आफूले सबै कुरा कामहरू सोच्नु पर्थ्यो, गर्नु पर्थ्यो भने अहिले छोरा बुहारीदेखि छोरी ज्वाइँ सबै छ, छोराछोरी सबै बढिसक्यो होइन। मलाई केयर गर्नुदेखि सबै कामहरू, साना साना कामहरू पनि अब गर्ने छ। सबैले सहयोग गर्ने भएकोले म खुसी नै छु। अझै पनि तिरासीको दसैँ चौरासीतिरको दसैँहरू पनि यसरी नै मनाउनु पुगौँ भन्ने आशा राखेको छु।
अनि मिसेस
मेरो चाहिँ मलाई
सन्ध्याको चाहिँ कस्तो भइरहेको छ योपालिको दसैँ?
नेपालीको दसैँ एकदमै राम्रो हुन्छ भन्ने आशा छु होइन, आशामा छु म चाहिँ, किनभने सबैजना भेला भएको छौँ होइन। तपाईँ पनि आउनुभयो त्यति टाढोदेखि, अनि अब घरमै सुँगुर काटिसकेपछि एकदम रमाइलो चाहिँ, एकदम धेरै रमाइलो हुन्छ होइन। अनि त्यही हो,
त्यही त, अब पोहोरको दसैँमा त ठिक्क है भित्राउने सन्ध्यालाई चाहिँ भित्राउने कामहरू भइरहेको थियो, नयाँ पुरो दुल्हन।
पोहोरको दसैँमा चाहिँ ठिकठाक थियो।
हाम्रो एलिसाको चाहिँ घरमा आउँदाखेरि दाँत पनि
पोहोर त मेरो दाँत पनि एक्सिडेन्ट भएर।
भाँचिएको थियो। अर्को दसैँमा चाहिँ नाता नातिलाई खेलाउन पाऊँ भन्ने मलाई आशा लागेको छ। र म
पक्कै पनि, पक्कै पनि।
अब उपचार गर्दै मलाई चाहिँ त्यस्तो रोग लागेर पनि अहिलेसम्म बाँच्नु एकदम खुसी मान्छु। मेरो परिवारले आजसम्म सपोर्ट गरेर ल्याएको छ।
त्यो त नि औषधि पनि रहेछ है।
परिवार सहित अरू
सन्चो खाने बेला भयो मम्मीको
यो लेप्टिका 8-2 भयो त, दिनमा दुईचोटि खानुहुन्छ त्यो होइन?
नलनाता दरदारले सबै
यो पनि औषधि नपाइने क्या कति है।
बिहान बेलुका। अस्ति कति दुःख पायौँ हामीले।
लडाइँ गर्दा गर्दा ल्याएको,
यो क्लिनिकहरूमा ल्याइ माग्नलाई पनि धेरै नै गाह्रो छ यहाँ, झन् जेनजीको आन्दोलन भएर सबै यातायात बन्द हुँदाखेरि त।
म नै जेन्जी भएर ल्याएको।
मम्मीले पुरै गएर भन्नुभएछ, त्यही भएर। लियो ए लियो आमा, हाम्रो कान्छो छोरा पो त
जहाँ पनि शक्तिको
अनि हाम्रो कान्छो छोरो, कान्छो छोरो शशिकला कान्छा छोरो, उयो छ कान्छा छोरा।
घरको एकदम कुलकुलिया। ल
लास्टमा चाहिँ चारवटा खुट्टा भएको।
तर धेरै नै मम्मीले माया गर्नुहुन्छ, यसले पनि मम्मी खुब चाहिन्छ। ल के छ कालै भइस, कस्तो लागिरहेछ दसैँ?
दादा
दसैँले बोलाउँदैछ होइन?
भर्खर सुरु त भएको छ, अब त्यहाँ छ दसैँ।
ए ल, सबै कुरा यहीँ छ होइन? अहिले फुटेपछि धमाधम भइरहेछ।
हो।
अघि पोल्ने काम सकेर काठको काम गएको। छुनु पनि मान्दो रहेछ है यिनीहरू त।
मान्छ नि, पर पनि मान्थ्यो।
मान्थ्यो, अब भालाले घोचेपछि कसरी
यिनीहरू चारो साह्रै उ गर्छ क्या, घोप्ट्याउनु खोज्छ क्या। अन्त भोक लागेर पनि होला क्या। लु अब भरे एकैचोटि दिउँसोतिर 12 बजेतिर।
लास्टै खायो त यिनीहरू।
यिनीहरू सेमुला चाहिँ साह्रै कम हुँदैछ क्या। एक लगाइदियो आज होइन, भोलिपल्ट सबै मारिसकेको हुन्छ नि त। अनि पछि खासै बस्दै छैन। अस्ति यहाँ बारुलाले कस्तो चिज रहेछ, अस्ति म यहाँबाट जाँदै थिएँ, मौरी पनि यताबाट सुइँ निस्केको रहेछ क्या।
ब्रेडले पनि खौरिने काम सक्यो।
अब यहाँ पानी।
अब ढुलाउनै पर्छ फेरि। अब यसको कलर पेन्टिङ भइरहेछ यहाँ। यो मसाज, यही मसाज भएपछि सिक्स प्याक बन्यो नि त है, माथि पनि यस्तै टाइपको।
पितृलाई चढाउनु, यो होमांस भन्छ यसलाई, होमांस चढाउनु पर्ने हुन्छ यो पितृलाई। यहाँ माथि छ पितृ हाम्रो।
हाम्रो पितर चाहिँ यहाँ छ ल।
यो होमांस पोलेर चाहिँ पितृमा नचढाउन्जेलसम्म यो हामीले खानु हुँदैन। यसरी उसको कलेजो र अनि उसको भुँडीको चाहिँ बोसो यस्तो ती 3 पिस यसलाई पोलेर कालो हुने गरेर बनाएपछि होमांस भन्छ। त्यो होमांस चाहिँ यो पित्रको चुलो हो, यो पित्रको चुलो हो। यसलाई सुक्तुलुङ भन्छ। सुक्तुलुङमा चाहिँ पोलेर चाहिँ नि अनि चढाउनु पर्ने त्यो माङमा, माङ भनेको पित्र, माङ यहाँ माथि छ, यसलाई कुनामा राखिन्छ। कतिखेर पाक्छ, धेरै हतारो छ, लगभग 40-45 झारेपछि।
यो चाहिँ बाबा पहिलाको पितृहरूको नाममा दिनुपर्ने होइन?
पहिलाको पित्र भनेको चाहिँ पहिलाका हाम्रो पुर्खाहरू, मरेको पुर्खाहरू चाहिँ पित्र भएर बसेका हुन्छन्, उनीहरूलाई उनीहरूको भाग दिनुपर्ने हो। माङ भनेको पित्र, पित्र भनेको चाहिँ हाम्रो पहिला बाजे बराजुहरू मरेका हुन्छन्, तिनीहरू कोही चाहिँ अब माङ भएर बसेका हुन्छन्, तिनीहरू नै हो। तिनीहरूको पूजा प्रत्येक 6-6 महिनामा चाहिँ उधौली र उँभौली भएर पूजा गर्ने पनि गरिन्छ। त्यसको अतिरिक्त यो चाहिँ आफ्नो घरमै चाहिँ यसो सुँगुरहरू काटेको बेलामा चाहिँ त्यसरी चढाउनु पर्ने हुन्छ, अरू चढाउनु पर्दैन। जुनसुकै बेला पनि घरमा चाहिँ बङ्गुरहरू काटियो भने चाहिँ बङ्गुर काटेको बेलामा चाहिँ पोलेर चढाउनै पर्छ।
त्यति गऱ्यो भने पितृहरूले पाउनु।
अरू कुखुराहरू के के बाख्रा राँगा काटेको चाहिँ चढाउनु पर्दैन, सुँगुर चाहिँ चढाउनु पर्दैन। यसलाई छुभाग भन्छ, छुभाग काटेको बेला चाहिँ चढाउनु पर्ने हुन्छ। टुप्पोसँग पो ल्याएको छ यसले त,
टुप्पो त काट्नुपर्ने होला।
त्यो ओल्लोपट्टि एकपट्टि सुवार त झिक्न त्यो पात ले यहाँ हाम्रो माङ यतातिर छ। दही खाना परमेश्वर त्यो खिमा उडना उडन 2082 साल दसैँ सहितमा छुभागहरू सोहरू छोरम सहोमाङ छ उडन पिराना सबै कुरो उडना लौ ठट्टु तो ठट्टु उडना हुन्छ नि ल भन त इच्छा नीति इच्छामा उडना हो दसैँ दसैँमा होइन सबै कुरो उडना छोराउँछ चाँडो होइन लौ ठट्टु उडना।
ल सकियो।
पुरानो हो यो।
यो।
हाम्रो भाइ पनि यहाँ छ, एकदम इन्जोय गरिरहेछ।
किन?
टङ्ग्रा गाडेछ यो।
खाएन फेरि। देखेको छैन।
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।